हामी भारतलाई बहुत गाली गर्छौँ। भारतको नाम जोडेर नेपाल सरकारलाई झन तथानाम गाली गर्छौँ। भारतले हामीलाई हेप्यो, भारतिय धोतीले हाम्रो भुमि मिचेको नेपाल सरकारले टुलुटुलु हेरिरह्यो आदि इत्यादि भन्दै हामी भारतीय सिरियल अथवा भारतीय फिल्म हेर्दै फेसबूकमा स्टाटस लेख्छौँ। अझ भारतीय आर्मी भएको दाई भाईको कमाई खाँदै हामी भारतलाई गाली गर्छौँ, तर हामी आफू कहाँ कुन ठाउँमा चुकेको छौँ भनेर गहिरिएर खोजी गर्दैनौँ। अझ ग्रेटर नेपालको अभियान चालेर सुगौली सन्धिमा गुमेको हाम्रो जमिन फिर्ता हुनुपर्छ भन्दै उफ्रिन्छौँ, तर लगभग सुगौली सन्धिभन्दा अगाडिदेखि नै नेपाली युवाहरूलाई भारत लगायत बृटिसले गोर्खा सैनिक नाम दिएर हाम्रो युवाहरूको श्रम शोषण गरिरहेको देख्दैनौँ र हाम्रो जवानहरू भारतीय भूमिमा गोर्खा सैनिकको नाममा भएको श्रम शोषणको अन्त्य हुनुपर्छ भन्दै हाम्रो दाई भाइलाई भारतीय सैनिकमा भर्ना हुन नजाऊ भन्न सक्दैनौँ र नेपाल सरकारले केही गरेन भन्दै उल्टै गाली गर्छौँ। हामी जो कोही युवाहरू बृटिस र भारतीय सेनामा भर्ना हुनको लागि कति मरिहत्ते गर्छौँ भन्ने कुरा पूर्वमा धरान र पश्चिममा पोखरामा डोको बोकेर कुद्ने नेपाली युवाहरू हेर्दा थाहा भइजान्छ। भारतले जम्मा जम्मी 200 जनाको कोटा खोलेर सैनिकको भर्ती खोल्दा 40,000 युवा हुन्छन् भिड्ने र हरेक ती युवाहरूको परिवारले भारतीय सेनामा मेरो दाई भाइ छोरा लागोस् भनेर प्रार्थना गरिरहेका हुन्छन्। हामी आफै जानी जानी भारतप्रति यति मोह गर्छौँ भने नेपाल सरकारले किन नगरोस्? हामी भारतलाई नै गाली गर्दै भारतीय फिल्म हेर्छौँ र नेपाली फिल्मलाई गाली गर्छौँ। हामी भारतीयलाई धोती भन्दै भन्दै इन्डियनले बेच्ने पानीपुरी खान्छौँ र नेपालीले पानीपुरी बनाउन जान्दैन भन्दै कुरा काट्छौँ। हामीले नेपाल सरकारलाई प्रश्न सोध्नुभन्दा पहिला म नेपालप्रति कतिको इमान्दार तरिकाले नेपाललाई माया गर्छु भनेर प्रश्न सोध्न जरुरी छ। त्यसैले हामी हाम्रो ठाउँबाट आफू सच्चिएर अगाडि बढ्न जरुरी छ। नेपालको भूमि भारतले मिचेको कुरा धेरै पहिलादेखि हामीले सुन्दै आएको छौँ र सीमा क्षेत्रमा बस्ने नेपालीहरूले देख्दै र भोग्दै आउनु भएको छ। यो समस्या समाधान गर्नको लागि सबै भारत र नेपालको सिमानामा तारबार लगाउन जरुरी छ। यसको लागि सरकारले मात्र पहल गरेर हुन्न, हामी सीमा क्षेत्रमा बस्ने नेपालीहरूले पनि यसको लागि धेरै कुरा त्याग्न जरुरी छ। सीमा क्षेत्रमा बस्ने नेपालीहरूले नेपालमा बनेको चिनी प्रयोग गर्दैनौँ, 2 रुपियाँ सस्तो पर्छ भन्दै बाइक हुनेले बाइकबाट र नहुनेले साइकलबाट 2 किलोमिटर पर इन्डियाको बजार गएर चिनी लिएर आउँछौँ। साबुन, तेल, नुन लगायत नेपालको केही प्रयोग गर्दैनौँ, भारतकै प्रयोग गर्छौँ, किनकि हामीलाई सस्तो चाहिएको छ। भारतबाट सस्तोमा पाएपछि नेपालको किन प्रयोग गर्ने, हामीलाई जे मनपर्छ त्यही गर्छौँ भन्दै हामी नै ठुला ठुला कुरा गर्छौँ। अनि फेरि नेपाल सरकारले केही गर्न सकेन भन्दै नेपाल सरकारलाई उल्टै गाली गर्छौँ। अब सिमानामा तारबार लगाउँदा सिमानाको नेपालीहरूले हामीलाई बाटो चाहिन्छ भन्दै ठाउँ ठाउँमा चिनी, नुन, तेल, साबुन लगायत लिन जानको लागि पाल पारेर तारबार लगाएको एक महिनामा केही बाँकी राख्दैनन् होला। आखिर नेपालीको बानी थाहा नै छ, जता सस्तो उतै कुद्ने। हामी नेपालीहरू मनैदेखि नेपाललाई जबसम्म माया गर्न सक्दैनौँ तबसम्म अरूले हेपी नै रहन्छ। अब हामी साँच्चै नै स्वाभिमानी हुनको लागि नेपालीले नेपाललाई माया गर्न जरुरी छ। हामी इन्डियन आर्मी भएको घरकोले नेपाल आर्मी भएको घरकालाई गन्दै गन्दैनौँ। नेपाल आर्मीलाई नदिएको छोरी इन्डियन आर्मी माग्न आउन साथ दिन्छौँ, तर नेपाल आर्मी भनेको हाम्रो रक्षक हो भनेर सम्मान गर्दैनौँ। इन्डियनहरूको रक्षा गर्ने इन्डियन गोर्खा आर्मीलाई सम्मान गर्छौँ, उनीहरूको गुणगान गाउँछौँ, तर नेपाल आर्मीहरू काम छैन भन्दै कुरा काट्छौँ। तर सिमानामा भारतले सीमा मिच्दा नेपाल सरकारले केही गर्न सकेन भन्दै सरकारलाई गाली गर्छौँ। हामीले सरकारलाई सुध्रिन लगाउँदै हामी आफू पनि सुध्रिन जरुरी छ। यहाँ सरकारको पनि गल्ती छ, तर सरकारले गल्ती गरेको हामीलाई थाहा हुँदा हुँदै पनि हामी चुप लागेर बस्नु हाम्रो झनै ठुलो गल्ती हो। हाम्रो टोलको रोडमा कालो पत्रे गर्छ ठेकदारले, हामी एकपटक हेर्न जाँदैनौँ कस्तो बनाउँदैछ भनेर, अनि अन्तिममा ठेकदारले कमसल सामानले कालो पत्रे गरेर ठेकदार सुइकुच्चा ठोकिसकेपछि सरकारले हेरेन, सरकारले यस्तो बनायो उस्तो बनायो भन्दै गाली गर्छौँ। तर वास्तवमा त्यहाँ गल्ती हाम्रो पनि हुन्छ, सरकारको मात्र होइन। चिया पसलमा गफ छाट्न सक्नेले त्यो आफ्नै रोडमा के हुँदैछ भनेर हेर्न जान सक्नु पर्छ कि पर्दैन? अब भनेको हामीले के गरेको छौँ देशको लागि भनेर आफैले थोरै समीक्षा गर्न जरुरी छ र प्रतिबद्धता गर्न जरुरी छ। म आफूले गर्ने ठाउँबाट देशलाई राम्रो हुने काम गर्छु भनेर, देशको लागि राम्रो काम गर्छु भन्दैमा देशको लागि बेल्चा र गैँती बोकेर रोड रोडमा फ्रीमा काम गर्छु भन्दै खन्नु जानु पर्दैन।
मात्र नेपाली सामान हुँदाहुँदै महँगो भयो भनेर विदेशी सामान किन्न छाडिदिए पुग्छ। विदेशी अर्बौंको फिल्मसँग दाजेर लाखको नेपाली फिल्मलाई गाली नगरिदिए पुग्छ। देशको लागि भन्दै सहर सफा गर्छु भन्दै बागमती सफा गर्न र रोड सफा गर्न जानु पर्दैन, मात्र आफ्नो घरको फोहोरलाई बढारेर रोडमा नफाले पुग्छ। यति गर्न सके हामी हाम्रो देशलाई एक महिनाभित्र सफा भएको देख्न सक्छौँ, सुन्दर भएको देख्न सक्छौँ। अब तपाईहरूको मनमा लागेको होला जता सस्तो पाइन्छ त्यता सामान किन्न पाउनु हाम्रो अधिकार हो भनेर, तर त्यो कुरा गलत हो। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने कुरा तपाईँ र मैले जापानको उदाहरण हेरे पुग्छ। जापानको टोकियोमा 1 केजी टमाटर नेपालको लगभग 1000 रुपियाँभन्दा महँगो पर्छ। तर जापानले भारतमा 2 रुपियाँ केजी पाउने टमाटर जापान लगेर बेच्दैन। यदि जापानले चाहेमा भारतको सब टमाटर बोइङमा लगाएर 3 घन्टामा जापान पुर्याएर 10 रुपियाँ केजीमा टमाटर बिक्री गरेर जापानको त्यो महँगो टमाटर विस्थापित गर्न सक्थ्यो। तर जापान सरकार त्यो चाहँदैन र जापानी जनता पनि त्यो चाहँदैनन्, किनकि उनीहरूलाई महँगोमा किनेर भए पनि आफ्नै देशको खानुपर्छ भन्ने कुरा मनमा लागेको छ। यी यस्ता कुराहरूबाट हामीले केही पाठ सिक्न जरुरी छ। हामी नेपालीहरू जतिको खतम जनता अरू कुनै देशको हुन सक्दैन भन्ने प्रमाण अन्त जानु पर्दैन। कुनै पनि सहरको एउटा पसलेको पसल छेउमा बसेर मात्र आधा घन्टा हेरे पुग्छ। त्यो पसलेले आफ्नो पसलको धुलो बढारेर रोडमा फाल्छ र गाडी मोटरसाइकललाई गाली गर्दै भन्छ, साला कुदाउन पनि कति कुदाएको, सब धुलो पसलमा ल्याइदियो भन्दै। हामी कति खतम छौँ भनेर हेर्नको लागि गाडी जाम भएको ठाउँमा गएर एकछिन हेरे पुग्छ। अगाडि गाडी जाम भएको देख्दा देख्दै वरिपरिको मान्छेको कानको जाली फुट्ने गरी पछाडिबाट हर्न बजाउँछौ। पानी खाएको बोतल रोडमा फाल्दै भन्छौ, कति फोहोर सहर, विदेशमा त यस्तो हुँदैन भनेर। यी यस्ता उदाहरणहरू धेरै छन्। अर्को भेटमा लिएर आउने बाचा गर्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु।